Welcome back to my new vlog. Just आजको हेर्न बडीसँगै भ्लगमा तपाईँहरूलाई स्वागत छ। It's me Lalit Gurung. तपाईँहरू सन्चै आराम हुन्छ होला, म पनि फिट एन्ड फाइन छु। र आज चाहिँ हामी चाहिँ के गर्नेवाला छौँ भन्दाखेरि जहिले पनि तपाईँहरूलाई त यो सिजनमा त च्याउ हुन्छ भनेर मसरुम हुन्छ भनेर तपाईँलाई थाहा छ। मसरुमको भिडियो चाहिँ भाइरल भएको छैन आजसम्म। आज पनि मसरुमै खोज्न जानेवाला छ। किन भन्दाखेरि मसरुम त नखोजिकन हुँदैन साथीहरू, मसरुम खोज्नुपर्छ। ज्यान अहिले चाहिँ यस्तो खालको चाहिँ यो टाइपको भएको छ। आज चाहिँ हामी मसरुम खोज्दाखेरि चाहिँ के के भेट्छौँ भन्दाखेरि जुका भेट्छौँ पहिलो नम्बरमा, त्यस पछाडि हामी भेट्छौँ जुका, त्यस पछाडि स्नेक, सर्प, एनाकोन्डा, त्यस पछाडि क्रोकोडाइल, त्यस पछाडि हामीले भेट्नेवाला छौँ कालिज, कालिजको गुँड, कालिजको बच्चा, त्यस पछाडि हामीले भेट्नेवाला छौँ चराचुरुङ्गी, गुँड, चरा सबै भेट्नेवाला छौँ। तर हामीले च्याउ चाहिँ आज मसरुम चाहिँ सबसेभन्दा धेरै भेट्ने छ साथीहरू। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ हामी टाढा जानेवाला छौँ समथिङ। आज चाहिँ हामी 90 किलोमिटर्स पैदल यात्रा। टक्क रेडी भइसक्यो सबै म। आज चाहिँ पहिला योभन्दा 9-10, 9-10 होइन, कति पनि अहिले समथिङ 2 वर्ष पुग्न लागिसक्यो, 23 महिना जति भइसक्यो मैले ट्रेनिङ सेन्टर छोडेको। तर सेपहरू अलिअलि बाँकी छ, सिक्स प्याक हराइसक्यो। सो अहिले चाहिँ हामी बिहानको टाइमिङको कुरा गर्नु पर्दाखेरि 5 बजेछ। ल अब गुड मर्निङ। अब सबैजना निक्लिनु पर्ने छ बाहिर, बाहिरको सिन। ल कतिपय मान्छेलाई थाहा हुन्छ र कतिपय मान्छेलाई थाहा छैन। यो चाहिँ हामीले चाहिँ पहिलो कुरा भनेको यो चाहिँ च्याचा चेन चेन च्याट्टै। यो चाहिँ हामीले योभन्दा पहिला चाहिँ के बोक्नु पऱ्यो भन्दाखेरि स्ट्यान्ड बोक्नुपर्छ। हामीले स्ट्यान्ड नबोकिकन हुँदैन। यो चाहिँ हाम्रो स्ट्यान्ड भयो। स्ट्यान्ड चाहिँ कुनै कुनै ठाउँमा चाहिँ भिडियो गर्नुको लागि काम दिन्छ कि ठ्याक्कै यो बोकिदिउँ। त्यस पछाडि हाम्रो भनेको चाहिँ यो पनि बोक्नु पर्ने हामीले, यो नबोकिकन नहुने किन भन्दाखेरि यसमा चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। त्यसरी बिहानको घाम पनि सुरुवाती लाग्न थालिसकेको छ हाम्रो। अनि सरमान भन्ने सरमान त यहाँ छ। ओइ! 13 अरे, 13 न 14। ड्याङ, आजको सिन चाहिँ यो खालको छ। जहिले पनि सिन के साह्रो हेर्नु हेर्नु भन्ने भन्छ होला। जतिखेर नि के हो के हो यो बाहिर जतिखेर सिन नदेखाउनु तपाईँहरू कस्तो आज त कस्तो दिन पनि यस्तो भइरहेको कि झ्याउ लागिरहेको म त अस्ति दिन अस्ति त्यो मैले अस्ति मासु धेर खाएको थिएँ, अनि टोइलेट पनि पास भएको थियो कि नि त। लास्टमा त गिद्दी ला कतिखेर चाहिँ निक्लिनु जस्तो भएको थियो क्या, अनि त्यता तर म निक्लेँ कि टोइलेटमा पास भएको थियो त्यतिखेर। त्यो अस्ति त्यो मासु खाएको दिन कि भन्नै बिर्सेँ मैले त, कस्तो बिर्सिरहेको थिएँ क्या। अनि फेरि कुखुराहरू भर्खर मात्रै कराएर तिनीहरू कुखुराहरू चाहिँ अल्छीहरू चाहिँ कि सबै तपाईँहरू जस्तो अल्छी। किन उठ्नु पर्दैन अहिलेसम्म? उठेर जान्छ म फेरि उठ्नु कहिलेकाहीँ त उठ्नु नि छिटो। फेरि हाँस्दै हेर्दैछु भिडियो। ए भगवान्, कहिलेकाहीँ त छिटो पनि उठ्नु के। यो मेरो हिजो 8 बजीतिर, 8 बजेर 9 बजीतिर आउँछ। अहिलेसम्म सुतेर भर्खर उठेर खाजा खाँदै हेर्दै हुन्छ नि अलिकति यार। छैन हो छैन, के भन्नु मैले। अब ठिक छ ठिक छ, जे जस्तो पनि हजुरको जिन्दगानी, जे गर्नुहोस् हजुरको जिन्दगानी हो। घर से निकल जाओ भनेर घर से निकल गया। ननिक्लिनु नहुने कि जतिखेर पनि त्यो आम्मा कति निकाल्नु पऱ्यो नि त, ननिकाल्नु नहुने त। यो सिजनमा त्यो भेट्छ, त्यो भेट्छ त त्यो ननिकाल्नु। आज रेडी चाहिँ कसरी भएको थिएँ, यसरी भएको थिएँ म। अनि आज नि मैले मकै नहेर्नु, मकै सबै रेलले भइदिरहेको कि हेर्नु, सबै रेलले भइदिरहेको हेर्नु त। यी हेर्नु यो सबै यो त ढलिरहेको छ कि। आज झापझाप भेट्यो भने कस्तो मजा आउँथ्यो कि मलाई। आम्मामा, त्यो हिजो अस्ति दिन नखोजेको मान्छेहरूले चाहिँ त्यतिकै छोडाएको छ भने चाहिँ भेट्छ आज ममा। हाम्रो गाउँमा त तपाईँहरूले कहिले यस्तो देख्नु भएको छ? हेर्नु ल, तपाईँ कस्तो छक्कै पर्छ कि कृषि विकास देश किन भन्छ भनेर भन्दाखेरि तपाईँहरू हेर्नु ल, यसरी यही भएर चाहिँ कृषि विकास देश भनेर राखेको कि त्यो एउटा सदस्य, मान्य सदस्यज्यूले राख्नु भएको थियो। हेर्नु, अनि 1, 2, 3, 4, चारवटा फल्यो त नि, चारवटा यहाँ तल छ, पाँचवटा। हेर्नु यहाँ पनि, यहाँ तल पनि एउटा छ, त्यसरी यहाँ, यहाँ, यहाँ चार, पाँचवटा छ त। एउटाले पाँचवटा फल्छ, हाम्रो त गाउँमा त के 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 हुन्छ हुन्छ। आमामामा, अब चाहिँ पुग्न लागिसक्यो। तर तपाईँ चाहिँ के हो नि, कति थोरै भ्युज रे। आम्मा, हजुरै हेर्नुहुन्न पहिलो कुरा त, अनि कसरी भ्युज बढ्छ त? अनि सब्सक्राइबर पनि, सब्सक्राइबर चाहिँ यति छ, भ्युज त यति के हो भनेर तपाईँले हेर्नुहुन्न, अनि त्यो भ्युज नबढेको कि सब्सक्राइबर त छ। अब खोज्नुतर्फ लाग्दिउँला, लाग्दिउँला, ढिला नगरिकन।
नगरिकन लाग्यो। यहाँ काँक्राको बोट त रहेछ, काँक्रै फलेन यार, काँक्रै फलेन, एउटा फलेन यहाँ। यो त के गर्नु खानु? सानो चाहिँ मिठासमा हुन्छ भन्छ, मिठै छ। कस्तो चिचुरा खाइदिएको भाइ भनेर भन्छ होला। चिचुलाई मिठो हुन्छ क्या, चिचुलाई मिठो हुन्छ। ओ, गनाउनु सुरु भयो। मैले भनेको थिएँ अस्ति नै, यहाँ चाहिँ पहिल्यैदेखि धेरै हुन्छ कि, धेरै हुन्छ यहाँ त पहिल्यैबाट क्या, पहिला पहिला पनि यहाँ यतातिर हुँदा पनि पहिल्यैदेखि कति धेरै हुन्थ्यो कि यो ठाउँमा चाहिँ। तपाईँहरूलाई देखाउनु खोजिरहेको थिएँ, तर हिजो आए भए चाहिँ, अहिले हिजो अस्ति दिन आए भए चाहिँ राम्रो हुन्थ्यो होला। तर हेरौँ यहाँ, आज पनि गनाउनु चाहिँ गनाएको छ। गनाएको छ, गनाएको छ, कहाँ छ त? ओहो, कुहिएछ नि यार। छ्या, कस्तो कुहिएछ नि त कुरी। हेर्नु न, यी कुहिएर यहाँ झरेछ। कसले यहाँ आएको हुन्छ कि खाँदैन कि, नखाएपछि यस्तै हुन्छ। हेर्नु यहाँ कुहिएर हेर्नु, यहाँ दुईवटा थिएछ, एउटा थिएछ यहाँ, अनि एउटा थिएछ यहाँ है। दुइटै खेर गयो नि हौ। छ्या, अरू कहाँ छ त? ओए, कहाँ छ लु भन्नु लु, कहाँ छ, कहाँ छ भन्नु छिटो लु। पढ्यो भने कहाँ छ? छिटो भन्ने भन्छु, भन्दैन अहिले। हेर्नु न, यहाँ रहेछ। हेर्नु यहाँ, आम्मै, यहाँ लुकेर बसिरहेको रहेछ। तर पनि पुरानो पुरानो हुन थालिसकेको छ है साथीहरू। हैत्तेरी यार, हेर्नु, मैले भनेको नि, यो त नर्मल यति मात्रै हो, यति मात्रै हो। तर पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि यतातिर हामी यहाँ हुँदाखेरि चाहिँ यो यति होर एरिया छ नि त, एरियाभरि नै हुन्थ्यो कि। यो चोटि त कम मात्रै भेटायो, कम भेटाउँदै भेटायो, तर कम भेटायो। सर्प स्नेक पनि हुनसक्छ, स्नेक नभए नि अर्को हाम्रो डाइनोसरको बच्चा। पहिला हामीले योभन्दा 25-30 साल अगाडि, 25-30 साल होइन, कति हजारौँ वर्ष साल अगाडि चाहिँ डाइनोसरको उत्पत्ति भएको थियो, तर त्यो डाइनोसर मरेर तर डाइनोसरको बच्चा चाहिँ अहिले यहाँ छ। हेर्नु, यो डाइनोसरको बच्चा चाहिँ अहिले यसरी बस्छ यिनीहरू, देख्यो? हो, भनेको नि मैले, यहाँ बसिरहेको छ। अब यसलाई निकाल्नु पर्ने हुन्छ हामीले। निकाल्नको लागि चाहिँ पहिला चाहिँ हामीले यो ब्यागहरू ट्याक्क यता राखिदिउँ यो ब्यागलाई। अनि अब निकाल्न सुरु गरौँ है त। बिग्रिन थाल्दो रहेछ, बिग्रिन थाल्दो रहेछ। हेर्नु ल। ओहो हो, बिग्रेको छैन यार, त्यति साह्रो बिग्रेको छैन है, त्यति साह्रो चाहिँ, त्यति साह्रो बिग्रेको छैन। यहाँ राखिदिउँ, हेर्नु, त्यति साह्रो बिग्रेको छ त, अलिअलि मात्रै छ नि त, अलिअलि मात्रै छ, त्यति साह्रो छैन। हेरौँ ल, अब अरू पनि निकाल्नुपर्छ हामीले, ननिकाल्ने हुँदैन। हेर्नु ल यहाँ, यस्तो दामी छ नि, अरे बाफ्रे, वाउ। यता राखिदिउँ यता। कति धेरै भेटायो कि थेत्तेरी यार, झ्यापझुप निकालिहाल्नु न, कमिला नि रहेछ अलिअलि। ए, उकाल्न सक्दैन त, उकाल्नै सक्दैन त, उकाल्नै सक्दैन त। हेर्दै, हिजो अस्ति दिन आयो भए चाहिँ झन् राम्रो हुन्थ्यो यो। तर अलिक ठुल्ठुलो परेछ। फेरि निक्लिँदैन त। हेर्नु, हेर्नु, दामी रहेछ है। वाउ, अलिअलि चाहिँ बिग्रेको जस्तो जस्तो भएको रहेछ, तर यो पनि खान्छ मान्छेहरूले, नर्मल कुरा हो यो। हेर न, यस। कति कतिवटा भयो गन्दै गरौँ है, त्यहाँ मैले भरे सोध्छु नि त्यो कतिवटा भएको थियो भनेर। त्यहाँ गन्दा भने मिस्टेक चाहिँ त्यही मिस्टेक लेखेको छ भने स्किप गर्ने नि भन्ने अहिले नै। त्यहाँ अब एउटा निकाल्छु, ए दुईवटा नि, दुईवटा रहेछ अझै। हेर्नु, आमामामा, ओइ। यहाँ रहेछ एउटा। ओइ, यो टक्ला टुक्लो भयो त यार। टक्लाक्क टुक्लुक्क भयो नि एउटा नि, यो नि एउटा गर्ने ल, एउटा गर्ने नि। यहाँको मान्छेले खाँदैन नि, त्यो भएर एउटा गर्ने। अब भित्र छ एउटा, त्यो नि गर्नु पऱ्यो एउटा। यहाँभित्र छ एउटा चाहिँ। स्नेक त छैन नि। यो जालीभित्र रहेछ यार। यो पनि एउटा गर्ने ल। ओए ल। ललित दादा आउनेसम्म बाँच्छु भनेर बाँच्नु चाहिँ बाँचेछ, तर एक दुईवटा चाहिँ बिग्रेको छ, यतातिर फाल्यौँ हामीले। यो चाहिँ अलि बिग्रेको छ। यता चाहिँ यो माइनस भयो है, कतिवटा भयो त्यहाँ गर्ने त्यहाँ।
यसमा चाहिँ हेर्नु, यस्तोमा चाहिँ के भएर भन्दाखेरि यसमा चाहिँ अहिले पुरा किरा लागिरहेछ कि। हेर्नु, यस्तो नराम्रो किरा लागिरहेछ, हेर्नु, औँसी किरा न। यो चाहिँ यतातिर फालिदिउँ अनि अरू नि हेर्नुपर्ने हुन्छ। यसमा छ कि छैन? यसमा नि यो नि अघिको पत्ता हो, यसमा नि छ है, फालिदिउँ। बिग्रेको रहेछ, अलि बिग्रेको साथीहरू, यो नि बिग्रेको रहेछ। त्यसरी अरू छ, अरू छ, अरू चाहिँ पुरै बिग्रेको छैन। हेर्नु, राम्रै छ यो। अरू चाहिँ त्यसरी बिग्रेको छैन है। ल, अब म गन्छु, दुईवटा आउट भयो, अब गन्छु म। हेर्नु है, एउटा, ल एउटा, त्यसरी मिल्छ कि मिल्दैन? दुईवटा, त्यस पछाडि तिनवटा, त्यस पछाडि चारवटा, त्यस पछाडि पाँचवटा, त्यस पछाडि ठुल्ठुलो छवटा, छवटा रहेछ, दुईवटा आउट भयो, आठवटा थिएछ जम्मा जम्मा, आठवटा थिएछ। तपाईँहरू मिस्टेक भयो कि गलत भयो कि सही भयो हेरौँ। अब अर्को ठाउँमा भेटौँ। एकैचोटि भेटेको भेटेको ठाउँमा मात्रै देखाउँछु ल, खोजेको देखाउँदिनँ म। यति खोजेँ, परबाट खोज्दा खोज्दा नि भेटाइन कि, भेटाउँदै भेटाइन कि। ओए ओए ओए, के के हो, के हो? ए तेरिका, कता देखेँ त, देखेँ त, कता देखेँ त? उता नि छ कि छैन फेरि उता त। फेरि भेटाइछ कि नयाँ फेरि यार। हेर्नु न, मै नि बरा बिचरा यहाँ लुकेर बसिरहेको रहेछ, सानो सानो बरा कि। हेर्नु न यो हो सरहरू, निक्लिनुहोस् ल, हजुर निक्लिनुहोस् ल। च्याउ मुर्दारहरू यसरी पलाएछ, यसरी पलाएछ च्याउ मुर्दारहरू। मुर्दारहरू नपलाइकन दादा आउँदैछ भनेर पलाएछ कि यिनीहरू। झन् त तिमीहरू झन् त दादाको खुट्टैसँग बचिस्, नत्र भए तिमीहरूको मैले फेरि किल्चेर किचेर अर्को साल फेरि नफल्दिनस् नि तिमीहरू फेरि। यिनीहरूको चाहिँ टाइमिङ भनेको एक दिन, एक दिन 24 घन्टा हो। 24 घन्टासम्म खोजेर लगेर खायो भने खायो, नत्र भए बिग्रिन्छ है। त्यसैले गर्दाखेरि अब यो यिनीहरू ट्याप ट्याप टिपिदिइहालौँ। अब हेरौँ है साथीहरू, अब टिप्नुपर्ने हुन्छ हामीले, अरू ठाउँमा त छैन होला, अहिले पर तल तल नै खोज्नुपर्ने हुन्छ। अब यो टिप्नु थालौँ। यो राम्रो छ कि छैन त, यसरी पल्टाउँदा थाहा भइहाल्छ। ओहो, this is अन्त कस्तो टल्किरहेको छ भन्नु त, यो कस्तो राम्रो खालको कि। वाउ, यहाँ कतिवटा भेट्छ अब हेर्नुपर्ने चाहिँ, दुईवटा। म गर्दिनँ, हजुरहरू गर्ने ल है। माइ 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 माइ, बरा बिचरा, ओहो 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 ओहो। अब लास्ट एउटा रहेछ यहाँ। त्यो निकाल्नु नमिल्ने खालको, कति तल रहेछ, भुइँमा रहेछ त। एक, दुई, तिन, चार, पाँच, छवटा रहेछ। यहाँ झुसले किरा पनि रहेछ एउटा है। झुसले किरा एउटा रहेछ यहाँ। छवटा भेटाइसक्यो साथीहरू योचोटि। अब राख्न पनि पऱ्यो नि त यसलाई। यो चाहिँ ट्याप ट्याप टिप्ने अनि त्यसबाट राख्ने क्या, नराखिकन नहुने फेरि है। आम्मा आम्मा आम्मा। यति सानो सानो भयो नि भेटाउनु चाहिँ भेटाइयो, मजाले भेटायो। अब यसलाई पनि राख्नुपर्छ। अनि नेक्स्ट फेरि तल तल खोज्दाखेरि भेटाइहाल्छ। अब नभेटाइकन हुँदैन फेरि, यसको 24 घन्टामा खायो भने खायो, खाएन भने बिग्रिन्छ नि त। त्यही भएर लानै पऱ्यो कि जसरी भए नि। कहाँ त्यतिकै छोड्यो भने त्यो त त्यतिकै होस् भनेर भन्यो भने त कहाँ यो बिग्रिहाल्छ नि, यसको के काम पनि वेस्ट भइहाल्छ कि त्यतिकै। त्यही भएर यसलाई अब यसलाई यतातिर हाल्नुपर्ने हुन्छ। यतातिर ट्याक्ल्याक अब यति भइसक्यो हाम्रो। अझै खोजौँ। खोजाइ यति यति नै रहेछ, तर यो पछाडिको देखेपछि, यो देख्यो नि त, यो हाँगा देखेपछि मलाई के लाग्यो भन्दाखेरि यहाँ चाहिँ बाहुबलीले त त्यो झर्नाबाट त्यो केटी पल्लोपट्टि भन्दा सुइँ हान्छ नि, देवरा झ्याप्प पर्छ, त्यस्तै म गरिदिन्छु ल, स्ट्यान्डमा राखेर ठ्याक्कै है। अब हेरौँ, स्ट्यान्डमा राखेको पुरा कस्तो मजा, मलाई हान्नु मन लागिसक्यो क्या। स्ट्यान्डको पनि काम लाउनु पऱ्यो, आएपछि स्ट्यान्ड पनि हाम्रो जस्ट यहाँ रेडी भइसक्यो। अब हेरौँ ल, मैले देवरा सोच रौँडे ढ्या म यहाँ कस्तो यहाँ हेरेको, यहाँ त छान्द्रा सब हेर्न खाएर सबै छान्द्राङ मान्द्राङ बनाइदियो अरे यिनीहरूले। अहिले के केले खायो त्यो पनि देखाउँछ। यहाँ चाहिँ पहिला दिबार हानिहालौँ। जस्ट सो अहिले चाहिँ सबै रेडी भइसक्यो, क्यामेरा स्यामेरा सबै रेडी भइसक्यो। अब चाहिँ हामीले हान्नुपर्ने छ। मैले सक्छु सक्दिनँ तपाईँहरूले भन्नु होला कमेन्ट बक्समा। अहिले नै अब स्किप गर्ने भन्ने सक्छु सक्दिनँ भनेर भन्नु। ऊ त्यहाँनिर पक्ने, जाममा पक्न म जान्छु ल। हेर नि। One, one, two, three. Oh, so sad यार, कस्तो नसक्ला नसक्ला जस्तो अनुभव लाग्यो अहिले त। यो चाहिँ सुइँ भएको पक्नु पऱ्यो। One, two, three.
ला हो, बडाङ्गै भाँच्यो यार। हान्नु त हान्यो, तागतले बलले गरेर हान्यो, तर बडाङ्गै भाँच्यो कि। अब देख्यो भने त मार्छ फेरि। हेर्नु कस्तो भएको छ। यस्तो पडाक्कै उ त्यहाँ यहाँ झ्याप्पै पक्रेको छु, यहाँ गएको त्यहाँ पडाक्कै भाँचेर हेर्नु पर। यहाँ भाँचेछ कि यहाँ ठ्याक्कै यहाँ भाँचेछ। के भन्नु मैले? मैले भाँचाउनु त खोजेँ तर भाँचिहालेर अब मैले के गर्ने? देख्यो भने यो भिडियो हेऱ्यो भने मार्छ। अनि बिगार गरिहाल्यो भने, बिगार नगरौँ भने त गरिहालेँ त अब के गर्नु मैले? ठिक छ, ठिक छ, अब यो भाँचिहाल्यो। अब एक फेरि अर्को ट्राई नै हानिदिउँ के हो जस्तो लाग्ने कि। होस्, होस्, पर्दैन। अहिले मान्छे अनि माछा खडाक खडाक गरेर कराएको नि अहिले सुन्यो होला त्यो मान्छेले। जानको लागि अब रेडी भएर थिएँ। चिरिरिरिरिरि गर्छ हौ। के चाहिँ चिरिरी गरेर त मोबाइल उज्यालै भइसक्यो। चिरिरिरिरि गरेर यता पनि चिलाएर छ कि एक महिना जस्तो भइसक्यो ननुहाएको, 28 दिन जस्तो भइसक्यो कि। हेर्नु न, खोइ के चिरिरी गर्ने यहाँनिर चिरिरिरी गरेको गरेको छ अघिदेखि। एहे, सर त यहाँ रहेछ नि। यहाँ रहेछ सर, यहीँ चल्दैछ। म बचाऊ बचाऊ भन्दैछ। बाक बाक। औ, यत्रो छ्याङ्ग्याङ्गै बनाउने गरी, हाँसै उठ्ने गरी कसले चाहिँ यस्तो बनायो त भनेर भन्दाखेरि चाहिँ हेर्नु ल, यिनीहरूले बनायो कि हेर्नु ल। यहाँ छ यिनीहरू। अनि यहाँ चाहिँ अलिक देख्छ होला हौ। यहाँ यो यहाँ सरहरूले हो कि यहाँनिर, यहाँ भएको सरले, इधर भएको सरहरूले हो कि यहाँ भएकोले, यहाँ भएको सरको काम हो कि यो चाहिँ। आमा, यिनीहरूले त सबै सखाप। यो टाइममा यिनीहरू यो भन्दाहरू खाने कुरै हुँदैन, यही खाँदै बस्दै सबै सखाप नि हौ। आमै, हेर्नु सबै झिलिमिली छ्याङछुङ बनाएर सबै सबै खाएर सकेछ। झिलिमिली बनाएछ कि सिटा मात्रै, त्यो पातै छैन। यो ठाउँमा नि साह्रै पाउने जग्गा हो, तर खै भेटेको छैन अहिलेसम्म। ओए, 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 ओए। मैले भेटेँ कि भेटेन होला त अब। भेटाइसकेँ नि यार। 28 दिन भइसक्यो जिउ चिलाएर मर्न आँट्छ यार। हेर्नु भेटाइछ। यहाँ हेर्नु। पुक्लुक्कै परेको पुकुने पो भेटाइयो त यहाँ त। आहा, यो फेरि लगिन भने अर्कोले झ्याप पारिहाल्छ फेरि। आहा। अरे, अरे, यसको त जरै नै ठुलो छ कि के हो? आउँदैन त यार। हात में नहीं आता है, हात में नहीं आता है, क्या करे यसको? यतिमै भाँदिनु पर्यो। यो त टुसा थिएछ, अझै मुनि पनि थिएछ। यत्रो चाहिँ यहाँ भेटायो साथीहरू। अस्तिबाट खोजेको यहाँ भेटाएको थिइनँ, आज चाहिँ भेटायो फाइनली। फाइनली एउटा चाहिँ दामी खालको भेटायो। खोज्दा खोज्दै फेरि टोकेछ। टर्र गर्न थाल्यो। यहीँ। ओ, यहाँ रहेछ। हेर्नु नि। कति साह्रो चाहिँ जुका हो, कति साह्रो जुका हेर्नु नि। जुकै जुका लु, भाग। झन् त म मार्दिनँ र मात्रै, नत्र मार्ने भए यिनीहरू कतिजनाको ज्यानै गइसक्थ्यो। झन् राम्रो मान्छे परेर मात्रै क्या। अहिले छेडिदिएको नि त अहिले। यो चाहिँ मैले होइन, यो मुसाले है, मुसाले। मैले च्यातेको होइन, यो त मुसाले च्यातेको थियो। पहिल्यैदेखि च्यातेको थिएँ। आउँदै थिएँ, आउँदै थिएँ, आरूको बोट पो देखेँ त मैले त। घर फेरि धेरै पनि टाढा होइन। यहीँ माथि हेर्नु, यहीँ माथि अलिअलि देख्दैछ नि, त्यही हो घर चाहिँ। तर एक दुईवटा खाँदा केही पनि हुँदैन। टेस्टी बवाल। एक दिन आरू चोर्नु पर्छ। कति धेरै आरू। अहिले त खानु खानु भनेर भेटायो भने चाहिँ मार्छ। टिप्नै जाने। मामाहरू अल्छे अल्छे यतिखेर उठेको पनि उठेको छैन रहेछ। त्यही भएर मात्रै पाएको, नत्र भए उठे भए अघि आएर पक्रेर भान्जा भान्जा एक झोला अझै लैजाउ न भन्थेँ क्या। चार चारवटा पाएन। अनि त्यो पनि कति छ त त्यहाँ, कति धेरै बोट छ त, पर पर पनि अझै धेरै। यति खानै आउँदैन। खानु यस्तो टिपेर एक झोला लगाएर जे भने पनि अब लास्टमा चाहिँ आएर चाहिँ टाउको चाहिँ पखालेर जान पर्ने हुन्छ, किन भन्दा गर्मीले यस्तो चाहिँ गर्मी भयो भने पुरै पसिना आएको छैन, तर पनि भित्रबाट गर्मी फिल भइदिने कि। अनि त्यसबाट यो ठुलो झर्नामा होइन, पल्लोपट्टिको सानो पित्रिङ पित्रिङ आएकोमा अब जानुपर्ने हुन्छ। अनि ठ्याक्कसँगले नगरिकन नहुने क्या, नहुने। जहिले जहिले मलाई चाहिँ खोला आएपछि फेरि चाहिँ झ्याप्पा हानिदिइहाल्नु पर्ने क्या, जहिले जहिले। अब त म त फेरि बानी भइसक्यो कि मेरो। अस्ति एउटा नहानेको पनि यति धेरै दिन भइसक्यो कि आमामामामामा बाफ्रे। अब हानिन्छ हाम्रो टुप्पीबाट झर्ना हेरिदिउँ सर झ्याप्पै दिबरा। अब हामी हानिन्छ यहाँनिर, यहाँ मासतिर झ्याप्पसँगले हानिन्छ, त्यस पछाडि गइन्छ घरतिर। जस्ट अब चाहिँ स्ट्यान्ड पनि रेडी भइसक्यो हाम्रो। अबतिर लाग्यौँ हामी चाहिँ टाउको नुहाउनु लागि। यसो यो भेस्ट चाहिँ केही खोलाएको हुँदैन, किन भन्दाखेरि भेस्ट खोल्यो भने चाहिँ गाह्रो छ, भेस्ट नखोलिकन हान्ने हो। हाम्रो सुन हेर्नु सक्नुहुन्छ, यो चाहिँ हाम्रो सुन हो, यो चाहिँ हाम्रो घुमन्टारको सुन है। उसले चाहिँ निकाल्नु पाउँदैन, यो मैले मात्रै निकाल्नु पाउने हो यो, तर म पनि निकाल्दिनँ अहिले। ल अब हामी चाहिँ ट्याक्क कहाँ भन्दाखेरि ट्याक्क यहाँनिर अब हान्छौँ हामी। ए ल एकछिन है, अब एकछिन है, अब हानिहाल्छु म, अनि हेरौँ अनि चल्दिउँ। आमामामा। फेरि एक राम, अहिले एक राम भयो क्या, फेरि एक राम हानिदिउँ ल, मजा आएन हौ अलि मजाले। अब एक राम हानिदिनु पर्ने हुन्छ। यो हो, यो हो। अब चाहिँ सबै जिउभरि लाग्यो, सबै नभिजेको ठाउँतिर नि सबैतिर भिज्न थाल्यो। अब चाहिँ मलाई सबै नभिजेको ठाउँ पनि भिज्यो कि। हेर्नु ल, अब यत्रो मात्रै बनायो ललित दादाले, बढी चाहिँ ललित दादाले यत्रो मात्रै बनाएको नि। त्यो त कहिले ये देख सकते हो गाइस, मैंने इतना इम्प्रुभमेन्ट किया है, देख सकते हो। अब हामी जानुपर्ने हुन्छ, धेरै इम्प्रुभमेन्ट मात्रै नहेरौँ है, अब चाहिँ जानु पर्ने हुन्छ। आनन्द चाहिँ फिल भयो थोरै। यो सिजन त जे नै गरे पनि अहिले नआयो, अहिले गर्मी हुन्छ। झापातिर तपाईँहरू झापाको मान्छेले हेर्दै हुनुहुन्छ भने चाहिँ झापाको मान्छेले चाहिँ एउटा कुरा चाहिँ कस्तो हुन्छ भनिदिउँ, म चाहिँ झापामा गएर एक्सपिरियन्स गरेको है। मैले चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि झापामा ट्याक्कै नुहायो, नुहाएर तौलियाले यसो यसो पुछ्दा पुछ्दा पसिना पो यतातिर नुहाइसक्यो, नुहाएर तौलियाले यसो यसो पुछ्नु पऱ्यो नि त पानी, अब पसिना आउनु थाल्छ क्या, त्यति धेरै गर्मी हुन्छ कि पसिनाको त कुरै नगर्नु, पसिना त खोला बग्छ। ल अहिले चाहिँ सो फाइनली अहिले चाहिँ घर आइसक्यो। आएपछि चाहिँ सामान निकाल्नु पऱ्यो, माल निकाल्नु पऱ्यो, ननिकालिकन नहुने। फेरि हामी ती रातोमा अस्ति दिन ल्याएको रातोमै अब निकाल्नेवाला छौँ हामी। हेरौँ ल अब थोरै तिनीहरूलाई ट्याक्क राखिदिउँ अहिलेको लागि। त्यतिर राखेपछि यो हाम्रो अर्कै सब्जी रहेछ यो, यसको इन्डा त इन्डा हुन्छ यसको। कति चाहिँ आयो होला त भन्नु ल। कति छ नि के होइन मुख खोइ।
कुहिएको।
कहाँ कुहिएछ? गफ नमार्नु। यो कुहिएको, यो कुहिएको हो। त्यो म कुहिएको रे भन्छ यार, हाम्रोमा त कुहिएको न। के यो कुहिएको? यो कुहिएको? अच्छा, कुहिएको रे हाम्रोमा त। आजभोलिको यो सिजनमा त यही नै हो तरकारी त अहिले त। हेर्नु टक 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 भाँचिन थाल्छ यो त। यो तर यो ठिकै छ, यो बनाएर खानको लागि एकदमै गुड गुड नै छ है। काँची काँची यो अलि नखाँदा पनि हुन्छ भन्छ यो अलि बिग्रेकोहरू चाहिँ। अब हेरौँ, यो चाहिँ खाँदा पनि हुन्छ। यसरी फाल्दैन नि त्यसरी। यो जुन पनि पुरानो छ नि त, पुरानो मैले ल्याएको थिएँ नि त, त्यो अगाडि छोट फर्स्ट टिपेको, त्यो पनि चाहिँ औँसी किरा लागेको रहेछ। यसलाई त आउट फालिदिनु पर्ने हुन्छ।
हामीले यसलाई छान्दै फाल्नुपर्ने बेला भयो साथीहरू। यसलाई पनि ल्याउनु मात्रै पऱ्यो नि। हेर्नु, यसलाई पनि हामीले फाल्न पर्ने बेला भयो। त्यो आउट। यो सब औँसी किरा लागेको चाहिँ पुरानो चाहिँ पुरै आउटै हान्नुपर्ने बेला भयो है।
त्यो केही हुँदैन, औँसी किरा लाग्यो नि हुन्छ, त्यो टोक्याएर खानु।
औँसी किरा लागेको चाहिँ कहाँ खान्छ हौ यार, त्यहाँ खाँदैन यस्तो। आउट। म चाहिँ खाँदैन। अरू छ त यहाँनिर, इनफ छ त नि। किन त्यो अरू त्यो औँसी किरा लागेको खान्छ? यो थोत्रे त सब औँसी किरा। अरू सबै गुड छ। लास्टमा यति चाहिँ मैले सबै त्यो अगाडिको मैले 6-7वटा टिपेको थिएँ, त्यो चाहिँ यसरी फालिदिनु पर्ने हुन्छ। तर कुखुराले पनि खाँदैन नि, हेर्छ म त के होला भनेर हेरिरहेको छ। खानु पनि खकिर। कति ल्याउनु मै खरखर लागेको छ यसलाई। यहाँ हाम्रै होइन?
लसुन खाने, लसुन।
दिन्न त लसुन। अनि कहाँ म चाहिँ पक्रिरहेको थिएँ। यो लसुन लिएर आउनु। सबै ख्यार ख्यार लगाएर केही छैन। तेरो म फेरि ख्यार ख्यार चाहिँ धेरै ख्यार ख्यार गरेछु भने तेरो म चट्टै काटेर फेरि तँलाई म खान्छु नि फेरि, बुझिस् नि? ल होइन, त्यो यसलाई पूजा त के गर्नु र? एउटा मात्रै यहाँ आउनु, यहाँ छ त। तर 8 कति 13-14वटा त सबै कुहिएछ। मैले ल्याएको थिएँ 8वटा जति, त्यो पनि कुहिएछ। ऊ यो भुइँभरि आयो औँसी किरा लाएर फाल्दै।
टक्राइ खाना हुन्थ्यो त के?
यतिको त।
कहाँ हुन्थ्यो त्यो औँसी किरा छ नि।
सिटामोल हो।
छैन।
लसुन। फालिदिउँ, छोडिदिउँ। उहाँ अरू त यहाँ छौँ। यो चाहिँ राम्रै हो, यो चाहिँ।
यहाँ खाँदैन होला नि।
यो खान्छ अहिले भरे।
म खान्छु नि त्यहाँ पर बनाउनु चाहिँ राख्नु। अङ्कल आज शनिबार। ए बोलाउनु त बोलाउँछ माथि सब। अब अङ्कलले बनाउनुहुन्छ ट्याक्कै। त्यो पुरानो त सबै फालिदिएँ मैले अब।
A few moments later.
बुढोलाई दिएँ, एकैचोटि तयार स्याहार भएर कपाल सपाल चट्टै नुहाइसकेर चाहिँ म अब लागिसकेँ रान्डातिर। सबले एउटा क्वेसन गरिरहेको थियो, भाइ किन त्यो च्याउ मात्रै खोज्न गएको छु, च्याउ मात्रै छ भनेर कतिजनाले भनिरहेको छ होला। मनमा नै नि फेरि कमेन्ट त आएको छैन त्यस्तो खालको। अनि कपाल पनि काट्नुपर्छ, कपालको चाहिँ बारेमा यति धेरै यति धेरै आइरहेछ, रिस उठ्नु मलाई। कपालमा कस्तो मन परिरहेछ, हजुरले चाहिँ कपाल नपाल्नुहुन्छ। हेर्नु न पानी अहिले त कस्तो दिन चार दिन 2-3 दिन भइसक्यो आएको छैन नि त। हेर्नु पानी यत्रोमा चाहिँ अब सट्ट अब दिनदिनै दिनदिनै घाम भने चरक्क लाग्छ, कोही बेला पानी पर्छ, लाताक हुन्छ। अब तर भदौ 29 गते चाहिँ खतरा हुने रहेछ त्यो। अब त्यसको भिडियो पनि मैले बनाउनु बाँकी छ। भदौ 29 गते चाहिँ कस्तो हुन्छ भन्ने कुरा तपाईँले बिस्तारै थाहा हुन्छ ल। भदौ 29 गते चाहिँ के हुन्छ, त्यो दिन चाहिँ हिलो हुन्छ कि के हुन्छ, तर भदौ 29 गते चाहिँ रोपाइँ जात्रा हुनेवाला छ, त्यो चाहिँ भनिदिउँ। तर अरू चाहिँ म अलिक पछाडिको भिडियो। ल्या म त अचम्मै पनि लागिदिरहेको कि एउटा कुरा चाहिँ फेरि। अब कुनै कुनै ह्यान्डसम देखेर बा यो ह्यान्डसम देखियो कपालले काट भनेको कि बा कि नराम्रो देखेर काट भनेको कि, मलाई आफूले आफूलाई त ठिक ठिकै जस्तो लाग्छ। अरूले त काट कि काट नराम्रो नराम्रो देख्यो भनेर भनेको भनेको गर्छ, भक्क दिक्क लागिसक्यो मलाई त। हाम्रो बुढोलाई त च्याउ दियो, तर भेनाको लागि बाटोमा भेटाइदिँदा अन राम्रो हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो, तर भेटायो। अबि भनेको मात्रै चाहिँ च्याउ भेटाएँ त मैले त। के हो नि, मुखमा त एउटा जादु छ कि के हो यार। उइ, हेर्नु न यहाँ फलिरहेको छ, हेर्नु यहाँ। आहा, दामी तरिकाले फलिरहेको रहेछ क्या। च्याउ त दादाले आज यो सबैलाई पुऱ्याइदिनु, छाक छाक पुग्छ पुग्छ जस्तो छ त यार। हेर्नु एउटा मात्रै रहेछ रहन चाहिँ, तर यसलाई यस्तो निकाल्नुपर्छ। आमा, यो त लास्टै लामो रहेछ यार। कति लामो कि आमा, मैले अरू पनि देख्छ कि बा, अरू छ कि छैन मलाई बाल भएन, तर मैले भेनाको लागि नि एउटा चाहिँ मैले भेटाइसकेको साथीहरू। यो चाहिँ भेनाको लागि लगेर जानुपर्ने हुन्छ हामीले। एउटा बिग्रे छैन, अनि यति लामो कि एउटा पनि बिग्रे छैन, अनि लामो पनि त्यस्तै छ। आमामामा, के हो नि, मैले त के भन्नु, मैले आफूले आफूलाई अब केही नभनौँ, लकी म्यान भनौँ ल।
ल यसलाई यतातिर राखिदिउँ, भरे बेलुका बहिनीहरूले खानुहुन्छ, यहाँ राखिदिउँ। लम्बा लम्बा सा। अहिलेसम्म तरकारी बनाएको छैन भन, तरकारी बनाएको छैन तपाईँले? खाना खानु भएको छैन आजसम्म, भ्याएकै रहेछ। भोकै भोकै हो छैन अरे, खाजा खाला नि त हो कि। यतो चाहिँ ल्यायो क्या यत्रो चाहिँ। आज त म बसेको थिएँ, बाजे पाइसकेछ टक्ला बाजे होइन बाजे? यो पेट चाहिँ भराउनु पर्ने बेला हो तपाईँको। हाम्रो बाजेले नि कति पैसा कति बोतलको कति रुपियाँ बेच्छ अरे एक बोतलको रक्सी?
1500। ए 700।
एक बोतलको मात्रै 700 रुपियाँ बोतल बेच्छ अरे बाजेले। के को बनाउँछ अरे? अङ्गुरको पनि बनाउँछ अरे, कोदोको, अङ्गुरको बोतल। एक बोतलको बराबर सिक्किमे भन्दा महँगो अरे क्या बाजेको चाहिँ।
महँगो अरे त अहिले अमेरिकन पुग्दैछ मेरो, त्यहाँ माथि सिङ्गापुर पुग्दैछ, एकातिर पोखरा पनि लान्छन्, एकातिर।
कसले लान्छ त्यो चाहिँ?
लाँदैन। अब 5 गतेको निदो छ, 4 ए 5 बल्लाई 2500मा।
5 बोतल 2500, 500 रुपियाँ लिटर बोतल कसले लाँदैछ?
नाङ्ला पाएको।
नाङ्ला बाहुन?
होइन हौ, लिम्बूले।
ए लिम्बू लाँदैछ अरे। आमै 500 रुपियाँ बोतल बेच्नु भने यहाँ हो 500 रुपियाँको त एउटा टाइगर रम आउँछ होइन बाजे?
हुन्छ।
तर बाजेले त 500 रुपियाँमा त एक बोतल
खाएको। एक
बेच्छ, एक बोतल के को?
750मै बेच्छु।
750मा बेचेर के भन्नु मैले, त्यही त लुट्छ अरे बाजेले। यहाँ त्यो यहाँ केटाकेटी पनि आइसकेको छ यहाँनिर, फाइनल यहाँनिर आइसकेको छ। के दिनु दुई तिनजनालाई?
खिच्दैछन् बोलेको। बोला नानी। बोला बोला।
यत्रो बच्चा बियर रे बच्चा।
बियरहरू त्यहाँ टिपाउँदैछन् बोलेको। बोला बोला नानी हो।
कस्तो बियर?
त्यहाँ बोलेको टिपाउँदै।
खाने बियर।
खाने बियर।
बियर त 4-5वटा आइटम छ नि, कुन बियर नाम भनेन?
नाम पनि भन। बियरको नाम के छ?
बियर 4-5वटा छ आइटमको नामको। बाइसन, मुस्ताङ, बाह्रसिँगे, टुबोक,
बोलेको टिपेको छ। बियर।
गोर्खा।
मान्छे छौ, मान्छे छौ नेपालमा खानकी छ बियरको भनेको सुन्यौ?
बियर पनि सानो खालको नि त्यो मैले अहिले नाम पनि त्यति त्यति गर्छु कि सानो सानो केटाकेटी चाहिँ बियर खाने भन्दैछ यार। बियर लैजाने रे।
भयो।
हिमालयन छैन।
ए, यता हेरौँ त कति यता कति छौ?
हिमालयन बियरै हुँदैन। के चाहिँ? के?
कति बोलाइसक्यौ?
कति बोलाइसक्यो? बोलाउनु मिल्दैन हँ?
मिल्दैन त, त्यहाँ उ तिनीहरूको खिच्दैछन्।
यो बहिनी चाहिँ यो बहिनी चाहिँ दाँतै दाँतै झरेको रहेछ।
परेको म फेरि हेर्दैछु।
कसले झारिदियो? आफै? त्यो मुसाले झार्यो भन्थ्यो त नि।
अघि बिहानै यहाँ मान्छे उठेको थिएन, फर्केर गएर फेरि पल्लो घरतिर गएको त्यहाँ नि उठेको थिएन।
मुसाले झार्यो भन्थ्यो त। कहिले हो?
अघि बिहान।
कहिले? ए तपाईँ उठेर गएको थियो? बाजेले के के भन्यो?
यो नानी नि, यो नानी कुद्दै थियो बिहान।
हो?
यहाँ मान्छे ढिलो उठ्छन् अनि के?
हो कि होइन? बाजेले देखेको थियो हो?
अनि पैसा हराएको छ क्या भन्दा भएर 5 रुपियाँ बोकेर कुद्दै थियो पल्लो दोकानमा। अघि बिहान तिमी होइन?
अघि बिहान 5 रुपियाँ कुद्दै थियो हो?
अघि बिहान?
कुन नामको?
गोर्खा।
गोर्खा छैन।
बिहानै?
यहाँ मान्छे उठिरहेको थियो, अनि उता पल्लो घरमा
मुस्ताङ छ उनीको, मुस्ताङ।
गयो होला, म बिहानदेखि रान्डेर त
राँडेर आएको थिएन, 5 रुपियाँ पैसा बोकेर कुदिरहेको थियो रे बहिनी त कस्तो।
5 रुपियाँ होइन, 5।
बाजेले ढाँटे, बाजेले ढाँटेछ।
500 रुपियाँ बोकेर।
मैले ढाँटेँ बोलेको चाहिँ।
बाजेले ढाँटेर चाहिँ बाजेले थाहा भइसक्यो नि, यहाँ बहिनीहरूले ढाँट्यो।
हिँड्यो बस है।
खै पनि के हो खै, 500 500 कि 700 हो खै?
500 बोकेर आएको थियो।
5 रुपियाँ बोक्दा बाजेले।
टिपाएको टिपाएको त्यहाँ बोले।
अहिले चाहिँ बोकेर चाहिँ 500 रुपियाँ। ल कुन भन छिटो ल।
2000 years.
नै समय नै भइसक्यो मेरो तल घरतिर, राति भइसकिसक्यो, अहिले 6, 7, 8 भइसकिसक्यो। अब चाहिँ हाम्रो यसो सरकोमा हाम्रो दाइकोमा चढेर पछाडि आउँदैछ हामीलाई पोसा पछि गर्दै बुलेट 150मा हामी चाहिँ। ओ सर बुलेट कहाँ छ हराइसक्यो यार, कालो कालो थोडी थोडी देखेर आएँ। यो भनेको चाहिँ फेरि के हो भन्दाखेरि च्याउ च्याउ लेके जा रहा है दोलोक भन्दा कहाँ किन भनेर भन्दाखेरि चाहिँ हाम्रो लोगोमा चाहिँ भोलि चाहिँ के छ भन्दाखेरि एउटा काम छ, एकजना मान्छे बित्नु भएको अस्तिको 14 दिनमा हुने काम चाहिँ हुँदैछ र भोलिको लागि चाहिँ थोरै चाहिएर उता इलामबाट कि कताबाट चाहिँ 20 केजी मगाएको छ। यहाँबाट 20 केजी भनेको यो हाम्रो दाइकोबाट नि, कैलाश दाइकोबाट, तर उहाँकोमा चाहिँ 14 केजी मात्रै रहेछ। त्यति भए भने थोरै थोरै समस्या चाहिँ हुन्छ होला, तर इनफै हुन्छ जस्तो लागिरहेको छ मलाई, किन भन्दाखेरि अरू अरू सामग्री पनि छ कि त्यहाँनिर। दिने चाहिँ को को हुनुहुन्छ भन्दा हाम्रो एउटा केटा छ उता पछाडि, अनि अर्को हाम्रो दाइ हुनुहुन्छ, दुईजना सर्भिस चाहिँ घुमन्टारसम्मको सर्भिस क्या, जतिखेर पनि जसले मागे पनि सर्भिस चाहिँ दिन्छ। तर यसको चाहिँ पुरै कहाँ छ त यो एरिया कता छ, यो फल्ने कहाँ फल्छ भन्ने कुरा चाहिँ उहाँको घरमा एकचोटि जानेवाला छौँ।
नेक्स्ट भिडियोमा।
नेक्स्ट भिडियोमा, अर्को भिडियोमा आउनेवाला छौँ। तर त्यो चाहिँ कहिले हुन्छ, त्यो चाहिँ मुहुर्त मिलाएर। अहिले चाहिँ यहाँ चाहिँ 14 केजी माछा धेरै होइन। यता हाम्रो दाइहरू सबै। ल, एकछिन चाहिँ वेटिङमा बस्नु पर्ने होला। हाम्रो सर चाहिँ ऊभित्र कहाँ हस्पिटलतिर चाहिँ रहेछ क्या, यहाँ स्वास्थ्य चौकीतिर चाहिँ रहेछ। एकछिन waiting for.
A few moments later.
साथीहरू, अहिले चाहिँ मैले बुलेट कुदाउनै पर्ने हुन्छ भनेर चाहिँ एकदम अगाडि अझै पछाडि आउँछ।
2000 years.
बिहान पनि भइसक्यो। अनि हिजो हामीले कस्तो च्याउ खोज्यौँ कि अझै कति धेरै पटक भेनालाई पनि मजा आयो अरे कि खानाको लागि, अङ्कललाई पनि मजा आयो अरे। अनि त्यही भएर आज भिडियो के कस्तो लाग्यो भनिदिनु होला। अनि बुलेट पनि कुदाइ आउँदाखेरि अनि त्यही हो। अनि पल्लोकोमा चाहिँ काम हुँदैछ भोलि है, भोलि हुँदैछ, त्यहाँ चाहिँ काम हुँदैछ। त्यसको लागि चाहिँ त्यो च्याउ पनि अर्ग्यानिक होइन, त्यो चाहिँ बनाएको मान्छेले त्यो कसरी बनाउँछ भने पछाडि म भिडियो बनाउँछु त्यो दाइको घरमा गएर। र अहिले चाहिँ सबैले के कस्तो लाग्यो भनिदिनु होला कमेन्ट बक्समा। नयाँ सेयर सब्सक्राइब लाइक गर्नु नबिर्सनु होला। यति भन्दै र दादा बिदा दिन चाहन्छ। न्यू डे न्यू भ्लगमा फेरि उपस्थित हुने नै छु। भोलिको भ्लग योभन्दा खतरा बवाल हुनेवाला छ। जय नेपाल, बाई बाई।